पिसी बिल्ड गर्दा यसमा लाग्ने हरेक कम्पोनेन्टहरूको आफ्नै इम्पोर्टेन्स र काम हुन्छ र यसैको आधारमा चाहिँ तपाईले पिसी बिल्ड गर्न सक्नुहुन्छ। यदि तपाईसँग लो बजेट छ भने पाँचवटा मेन कम्पोनेन्टहरूलाई तपाईले फोकस गर्न सक्नुहुन्छ। यदि तपाईसँग बजेटको इस्यु छैन भने तपाईले चुज गर्न सक्नुहुन्छ कुनै पनि कम्पोनेन्टहरूलाई। मदरबोर्डमा मेनली सबै कम्पोनेन्टहरूलाई हामी एडजस्ट गर्न सक्छौँ, सबै कम्पोनेन्टहरूलाई मदरबोर्ड माथि नै राखेर हामीहरूले चलाउने गर्छौँ। त्यसकारणले मदरबोर्ड उत्तिकै इम्पोर्टेन्ट रहेको छ। मार्केटमा सस्तोदेखि महँगो र सानो फर्म फ्याक्टरदेखि मिनी आइटिएक्सदेखि फुल साइज एटिएक्स अथवा एक्स्ट्रा एटिएक्स, इएटिएक्स मदरबोर्डहरू पनि तपाईले पाउन सक्नुहुन्छ। तपाईको बजेट, निड र रिक्वायरमेन्ट अनुसार तपाईले यस्ता मदरबोर्डहरूलाई चाहिँ मजाले चुज गर्न सक्नुहुन्छ। एसुस, गिगाबाइट, एमएसआई लगायतका थुप्रै ब्रान्डका मदरबोर्डहरू चाहिँ नेपालमा पाइने गर्छन्। सो मदरबोर्डको आधारमा पनि तपाईले कस्तो खाले पिसी बनाउँदै हुनुहुन्छ भन्ने कुरालाई पनि निर्धारण गर्छ। त्यही भएर मदरबोर्डलाई चाहिँ अलिकति राम्रो बजेट छुट्याउनु भयो भने तपाईलाई फ्युचरमा अपग्रेड गर्न पनि सजिलो हुन्छ। सो नम्बर 2 भनेको सिपियु। सिपियु चाहिँ नेपाली मार्केट अथवा इन्टरनेसनल मार्केटमा दुईवटा ब्रान्डको रहेको छ, एउटा भनेको एएमडी, अर्को भनेको इन्टेल। र खास गरेर एएमडी र इन्टेलको सिपियुहरू तपाईले चुज गर्न सक्नुहुन्छ। तपाईलाई कुन ब्रान्डको चाहिँ अलिकति राम्रो लाग्छ, तपाईको निड के छ, क्यापासिटी के छ र तपाईको बजेट के छ, त्यही अनुसारले चुज गर्न सक्नुहुन्छ। राइजनमा चाहिँ राइजन 3 देखि राइजन 9 सम्मका पाइन्छन् र त्योभन्दा बियोन्डका पनि पाइन्छन्, बट तिनीहरू वर्क स्टेसनको लागि ठुलो हेभी टास्कहरू गर्नको लागि चाहिँ अलिकति प्रिफर हुन्छ। बट नर्मल्ली तपाईँले राइजन 3 देखि राइजन 9 सम्मको पाइन्छ भने, त्यस्तै गरेर इन्टेल साइडतिर हेर्नु छ भने i3 देखि लिएर i9 सम्मका सिपियु रेन्जहरू तपाईँलाई पाइन्छन्। त्यहाँबाट तपाईँले आवश्यक परेको आवश्यक निड अनुसारको सिपियुलाई चाहिँ मजाले चुज गर्न सक्नुहुन्छ। नर्मल्ली i5हरू र राइजन 5 का सिपियुहरू चाहिँ मार्केटमा धेरै रूपमा बिकिरहेका हुन्छन्। तिनीहरू चाहिँ ब्यालेन्स हुन्छन्, जे होस् गेमिङ, एडिटिङ सबै गर्नको लागि चाहिँ नर्मल रूपमा र मिडियम रूपमा चाहिँ गर्न सकिन्छ। त्यही भएर यस्ता सिपियुहरू चाहिँ तपाईँले चाहिँ प्रिफर गर्न सक्नुहुन्छ। बाँकी चाहिँ तपाईँको निडमा र बजेटमा चाहिँ भर पर्छ। तेस्रो नम्बरमा रहेको छ जिपियु। जिपियुमा पनि खास गरेर एनभिडिया र एएमडी गरेर दुईवटा कम्पनी रहेका छन्। ती कम्पनीका कार्डहरू चाहिँ तपाईँले मजाले चुज गर्न सक्नुहुन्छ। आरटिएक्स सिरिजका कार्डहरू एनभिडियामा चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एएमडीमा पनि विभिन्न कार्डहरू रहेका छन्, ती कार्डहरूलाई चाहिँ मजाले चुज गर्न सक्नुहुन्छ। खास गरेर जिपियु चाहिँ गेमरहरू अथवा 3D आर्टिस्टहरूको लागि अलिकति इम्पोर्टेन्ट रहेको छ। एडिटिङ गर्नको लागि चाहिँ त्यति खासै महत्त्व चाहिँ राख्दैन, बट तपाईँले रेन्डरिङको काम गर्नुहुन्छ भने चाहिँ जिपियुले चाहिँ फेरि एकदमै महत्त्व राख्छ। त्यस कारणले एउटा स्टेबल जिपियु र राम्रो जिपियु, कम्प्याटिबल जिपियु, तपाईँको सिपियु, मदरबोर्ड र सबै कम्पोनेन्टहरूसँग कम्प्याटिबल हुने चाहिँ जिपियु तपाईँले लगाउनु पर्ने हुन्छ। त्यस कारण यसलाई पनि राम्रो बजेट तपाईँले छुट्याएको राम्रो हुन्छ। त्यसै गरेर नम्बर 4 भनेको पावर सप्लाई। पावर सप्लाई एउटा यस्तो चिज हो जसले चाहिँ सबै पिसी कम्पोनेन्टहरूलाई चाहिँ पावर दिने काम गर्छ। मार्केटमा थुप्रै पावर सप्लाईहरू रहेका छन्। मलाई चाहिँ पर्सनल्ली एनजेक्सटी, कोर्सियर, डिपकुल, सिसोनिक जस्ता ब्रान्डका पावर सप्लाईहरू मनपर्ने गर्छ र खास गरेर मलाई सोध्ने सबै साथीहरूलाई चाहिँ मैले यी कम्पोनेन्टहरूलाई चाहिँ रिकमेन्ड गर्छु, यी पावर सप्लाई, यी ब्रान्डका पावर सप्लाईहरूलाई चाहिँ रिकमेन्ड गर्छु। र अर्को कुरा भनेको पावर सप्लाई लिँदाखेरि कमसेकम पनि तपाईँले ब्रोन्ज सर्टिफाइड पावर सप्लाई लिनुपर्छ। यदि तपाईँसँग बजेट छ भने गोल्ड, प्लाटिनम त्योभन्दा हाई लेभलमा चाहिँ जान सक्नुहुन्छ। यदि तपाईँसँग बजेट लो छ भने पनि तपाईँले कमसेकम पनि ब्रोन्ज सर्टिफाइड पावर सप्लाई लिनु आवश्यक हुन्छ, जसले गर्दा तपाईँको पिसीमा चाहिँ रिलायबल रूपमा चाहिँ पावर सप्लाई होस्, जसले गर्दाखेरि कम्पोनेन्टहरू नबिग्रिउन् भन्नको लागि चाहिँ पावर सप्लाई लिँदाखेरि चाहिँ राम्रो ब्रान्डको लिनुहोस् र त्यसमा पनि कमसेकम ब्रोन्ज सर्टिफाइड पावर सप्लाई चाहिँ तपाईँले लिनु आवश्यक हुन्छ। नम्बर 5 भनेको पिसी केस। यसलाई गेमिङ केस अथवा क्याबिनेट पनि भन्ने गरिन्छ। सबै कम्पोनेन्टहरूलाई चाहिँ हामी यही पिसी केसभित्र राखेर चाहिँ युज गर्ने गर्छौँ। स्पेस चाहिँ अलिकति बढी भएको, त्यस्तै गरेर यसमा एयरफ्लोहरू राम्रो भएको पिसी केस चाहिँ तपाईँले चुज गर्नुभयो भने तपाईँका लागि उपयुक्त हुन्छ र पछि अपग्रेड गर्दाखेरि पनि खासै समस्या पर्दैन। रेडिएटरहरू लगाउनुहुन्छ ठुल्ठुलो साइजको कुलिङको लागि भने पनि त्यसले चाहिँ मजाले धान्छ र मजाले सपोर्ट गर्छ। त्यही भएर चाहिँ तपाईँले एयरफ्लो अलिकति राम्रो भएको क्याबिनेट चुज गर्नुपर्ने हुन्छ। यसै त मार्केटमा धेरै ब्रान्डका पिसी केसहरू पाइन्छन्। तपाईँले खास गरेर एनजेक्सटी, कोर्सियर, डिपकुल जस्ता ब्रान्डकाहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै नेपाली मार्केटमा हेर्ने हो भने फ्यान्टेकहरूको, त्यस्तै गरेर अरू ब्रान्डहरूको पनि पिसी केसहरू थुप्रै चलेको देखिन्छ। बट तपाईँले चुज गर्न सक्नुहुन्छ तपाईँलाई कुन ब्रान्ड राम्रो लाग्छ, यसमा पनि तपाईँले अलिकति पैसा खर्च गर्न सक्नुहुन्छ। मैले यी पाँचवटा मेन कम्पोनेन्टहरूलाई चाहिँ चुज गर्दाखेरि तपाईँको मनमा लाग्न सक्ला ऱ्याम, एसएसडी, त्यस्तै गरेर कुलिङ सल्युसन नभए पनि त पिसी चल्दैन भन्ने कुरा। So you are right, but यहाँ चाहिँ के छ त भन्दाखेरि मेन कुरा भनेको यी पिसी कम्पोनेन्टहरू चाहिँ अलिकति एक्सपेन्सिभ छन्, यिनीहरूलाई चाहिँ पछि अपग्रेड गर्नको लागि चाहिँ अलिकति गाह्रो छ, जसले गर्दाखेरि यी पहिला युज भएका पिसी कम्पोनेन्टहरू पछि चाहिँ युज नहुन पनि सक्छन्, जसले गर्दा तपाईँको मनी र टाइम दुवै लस हुन्छ। त्यसले गर्दाखेरि यी पाँचवटा कम्पोनेन्टहरूलाई चाहिँ मैले चुज गरेको हो। जस्तो तपाईँले ऱ्याम अहिले 8 जीबीको लिनुहुन्छ, मानौ 3200 मेगाहर्ट्जको ऱ्याम तपाईँले 8 जीबीको लिनुभयो भने तपाईँले पछि त्यसमा अझै 8 जीबीको 3200 मेगाहर्ट्जको ऱ्यामलाई चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यो धेरै एक्सपेन्सिभ पर्दैन, 5-7 हजारमा नर्मल्ली आइहाल्छ। सो त्यस कारणले गर्दाखेरि पनि मैले ऱ्याम, एसएसडी भन्ने चिजहरूलाई चाहिँ अलिकति साइडलाइन गरेको हो। तर यसको मतलब यो होइन कि यी कम्पोनेन्टहरू चाहिँ इम्पोर्टेन्ट छैनन् भन्न खोजेको होइन। यी कम्पोनेन्टहरूलाई चाहिँ तपाईँले पिसी बिल्ड गर्दाखेरि पहिला 8 जीबीको एउटा स्टिक लगाउन सक्नुहुन्छ। त्यसै गरेर एसएसडीहरू लगाउँदाखेरि तपाईँले 256 जीबीको पनि लगाउन सक्नुहुन्छ अथवा नर्मल हार्ड ड्राइभ पनि लगाउन सक्नुहुन्छ फिलहालको लागि चाहिँ। र पछि चाहिँ तपाईँले 2-4 हजार पैसा भइसकेपछि फेरि त्यसलाई चाहिँ अपग्रेड गर्न सकिन्छ, तिनीहरू फेरि पनि युजमा आउँछन्, ती कम्पोनेन्टहरू खाली जाँदैनन्। मानौ तपाईँलाई यदि मदरबोर्ड दुईवटा एसएसडी स्लट भएको M.2 support गर्ने मदरबोर्ड चाहिएको थियो, तपाईँले चाहिँ पैसा बचाउनेको चक्करमा सुरुमा चाहिँ तपाईँले के गर्नुभयो त भन्दाखेरि एउटा मात्र M.2 slot भएको मदरबोर्डलाई चाहिँ चुज गर्नुभयो र पछि अपग्रेड गर्नु पर्यो भने त्यसमा चाहिँ कुनै सल्युसन नै हुँदैन, तपाईँले मदरबोर्ड नै चेन्ज गर्नुपर्ने हुन्छ। सो यही समस्याले गर्दाखेरि यी पाँचवटा कम्पोनेन्टहरूलाई चाहिँ मैले अलिकति फोकसमा राखेको हो। यदि तपाईँसँग बजेटको इस्यु छैन भने चाहिँ तपाईँले मजाले कुनै पनि पिसी कम्पोनेन्टहरूमा चाहिँ कस्ट कटिङ गर्नु पर्दैन, मजाले चुज गर्न सक्नुहुन्छ। तर यो खास गरेर लिमिटेड बजेट जोसँग छ, जसले चाहिँ लिमिटेड बजेटमा स्टेबल चाहिँ पिसी चाहिँ निर्माण गर्न चाहन्छ, बिल्ड गर्न चाहन्छ अथवा अपग्रेड गर्न चाहन्छ, त्यस्तो व्यक्तिको लागि चाहिँ यी चिजहरूमा चाहिँ फोकस गर्नको लागि चाहिँ म अनुरोध गर्छु। सो यसरी तपाईँले आफ्नो पिसी बिल्ड गर्दाखेरि चाहिने कम्पोनेन्टहरूलाई मजाले चुज गर्न सक्नुहुन्छ। म चाहिँ हरेक पिसी कम्पोनेन्टहरूको बारेमा चाहिँ विस्तृत जानकारी दिनतिर लागेन, किनकि भिडियो अलिकति लामो हुनसक्छ र ती कम्पोनेन्टहरूलाई चाहिँ छुट्टै सेपरेट भिडियो बनाएर तिनीहरूको बारेमा डिस्कस गर्न जरुरी छ। र आउँदो सिरिजहरूमा चाहिँ मैले यस्तै नयाँ नयाँ कन्टेन्टहरू चाहिँ लिएर आउनेछु र एक्सप्लेन गर्नेछु तपाईँले कस्तो मदरबोर्ड लिन सक्नुहुन्छ, कस्तो केसमा चाहिँ कस्तो मदरबोर्ड लिन सक्नुहुन्छ, कस्तो केसमा कस्तो सिपियु लिन सक्नुहुन्छ, तपाईँको बजेट अनुसारका सिपियुहरू पनि रिकमेन्ड गर्नेछु र मदरबोर्ड, त्यस्तै गरेर पावर सप्लाईदेखि लिएर सबै कुराहरू, ऱ्याम, एसएसडी सबै कुराहरू चाहिँ कभर गर्नेछु। सो अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई यी कम्पोनेन्टहरूको बारेमा चाहिँ मैले विस्तृत रूपमा जानकारी दिनेछु। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि तपाईँका केही जिज्ञासा छन् भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अर्को भिडियोमा नयाँ कन्टेन्टका साथ म फेरि उपस्थित हुनेछु। टिल then नमस्ते एन्ड जय नेपाल।